यो चाहिँ कोच कामतापुरी आदिवासी र गोर्खाहरूको एन्सेस्ट्रल ल्यान्ड हो, जसलाई हामी गोर्खाली भाषामा किपट भनेर भन्छौँ। त्यो किपटको हनन भइरहेको दशामा चाहिँ हामीले यो लागि परेका हौँ। देश खाएर अहिले जिल्ला बनाएर राख्नु त्यो कुचबिहारीहरूको गल्ती हो?
होइन,
हौ, त्यस्तै हाम्रो यो भूमि खाएर हामीमाथि अन्याय र अत्याचार भएको कारणले गर्दा यत्रो हजारौंको संख्यामा आदिवासी कामतापुरी र गोर्खाहरूको अहिलेसम्मको भूमिको हकसम्म नदिएर यस्तो खालको अत्याचार गर्ने अत्याचार सरकारको विरुद्धमा आन्दोलन नगरेर विद्रोह नगरेर कसको विरुद्धमा गर्नु भन्नुहोस् तपाईँ मलाई।
हाम्रो त
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भएको छु। आजको यो बसाइमा पनि तपाईको माझमा एउटा निकै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। त्यसैले यो भिडियोलाई पनि लाइक, शेयर, कमेन्ट गरेर धेरै साथी समक्ष पुर्याउन यहाँले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा मनभरि सङ्गालेको छु, ताकि तपाईको एक शेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरूले जानकारी प्राप्त गर्नुहुनेछ। त्यसैले हामीले आफूले मात्र जानकारी प्राप्त गर्ने होइन, अन्य साथीहरूलाई पनि जानकारी दिनुपर्छ। यो हाम्रो एउटा कर्तव्य पनि हो। यस कारणले गर्दाखेरि यदि तपाईले ग्रेटर नेपाललाई माया गर्नुहुन्छ भने यो भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेर्नुहुनेछ, त्यसपछि शेयर गर्नुहुनेछ भन्ने हामीले आशा मनमा सङ्गालेका छौँ। दार्जिलिङका किशोर भारती एकजना गोर्खा जनमुक्ति पार्टीका नेताले ग्रेटर नेपाल अथवा पुरानो नेपाल र सिक्किमको सिमाना कहाँ कहाँसम्म थियो, के हो नेपाल र सिक्किमको इतिहास, के हो नेपाल र दार्जिलिङको इतिहास, यो बारेमा उनले बताएका छन्। निकै महत्त्वपूर्ण भिडियो रहेको छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला। एकैछिन भिडियो हेरौँ है त।
नेपाली सेन साम्राज्य भन्ने थियो, त्यति बेला यहाँनिर चलेको थियो। त पछाडिबाट 1616 देखि चाहिँ मोरङ देशको रूपमा यो चलेको थियो। जबसम्म गोर्खा सरकारले अर्थात् गोर्खा साम्राज्यका राजाहरूले त्यसलाई जित्दै ल्याएर जबसम्म आएनन् तबसम्म पाल्पाली साम्राज्यको एउटा टुक्राको रूपमा मोरङ देशको रूपमा यो बसेको थियो। भन्नुको मतलब यो this part and parcel of the land never belong to Bengal. यो कुरा चाहिँ हामीले सबैसँग बुझ्नुपर्छ। गोर्खाहरू चाहिँ अलग देशबाट भारत भूमिभित्र पसेका होइनन्, तर गोर्खाहरूको भूमिभित्र चाहिँ भारत पसेको हो।
यहाँ
जग्गाले जो हामीले टेकेको भूमि छ, यो चाहिँ कोच कामतापुरी आदिवासी र गोर्खाहरूको एन्सेस्ट्रल ल्यान्ड हो, जसलाई हामी गोर्खाली भाषामा किपट भनेर भन्छौँ। त्यो किपटको हनन भइरहेको दशामा चाहिँ हामीले यो लागि परेका हौँ। देश खाएर अहिले जिल्ला बनाएर राख्नु त्यो कुचबिहारीहरूको गल्ती हो?
होइन,
हौ, त्यस्तै हाम्रो यो भूमि खाएर हामीमाथि अन्याय र अत्याचार भएको कारणले गर्दा यत्रो हजारौंको संख्यामा आदिवासी कामतापुरी र गोर्खाहरूको अहिलेसम्मको भूमिको हकसम्म नदिएर यस्तो खालको अत्याचार गर्ने अत्याचार सरकारको विरुद्धमा आन्दोलन नगरेर विद्रोह नगरेर कसको विरुद्धमा गर्नु भन्नुहोस् तपाईँ मलाई।
हाम्रो त तर पहाडको मान्छेको त मनसँग खेल्दैछ नि त।
होइन, कहाँ पहाडको मान्छे तपाईँ किन पहाड?
गोर्खाल्यान्ड भन्दै पञ्चायतमा पनि गोर्खाल्यान्ड, जिटिएमा पनि गोर्खाल्यान्ड, नगरपालिकामा पनि Gorkhaland, किन किन Amar Pradhan
You gentleman, what's your good name? Amar प्रधानज्यू, तपाईँले यो कुरामा गल्ती भन्नुहुँदैछ। कहाँ पहाडको कुरा गर्नुभएको?
त्यो पहाडमा त पुग्नुहोस् न त, तराईमा त आउनु सक्नु हुँदैन, तराईमा त आउनै हुँदैन।
मैदानको पनि कुरा गर्नुहोस् न। हामी गलत गलत। तपाईँ कहाँ बस्नुहुन्छ?
अन्त म गुरुङ बस्ती बस्छु, अन्त म तराईमा छु नि त, म त छाती ठोकेर भन्छु नि त म अमर प्रधान भनेर।
अन्त तपाईँ त तराईमै हुनुहुन्छ त। अन्त गुरुङ एकदम ठिक छ, म पनि त्यही भन्छु। प्रधान नगर कसले बनाएको हो?
कसले बनाएको? अहिले कहाँ छ प्रधान नगरमा?
गुरुङ बस्ती कसले बनाएको हो? होइन, र
तपाईँहरूले त छोड्दै जाँदैछ, तपाईँहरूले छोड्दै जाँदैछ, छोड्दै जाँदैछ, सीमा कहाँ शुक्ला पुगिसक्यो।
पनि एकछिन एनजेपीको नाम नेपाली बस्ती दिएको थिएन।
यो
अन्त मेरो पनि पुर्खाको एन्सेस्ट्रल ल्यान्ड यहाँ छ। अन्त हामीले त भनेको छौँ सबै मिलेर बसौँ न, तर हाम्रो अधिकार चाहिँ दिएको हुनुपर्छ।
तर लानु त शुक्लासम्म पुऱ्याउनु भयो नि त तपाईँहरूले।
मैले पुऱ्याएको होइन, सरकारले पुऱ्याएको हो। सरकारको चक्रान्तले गर्दा त्यहाँ पुगेको हो।
चाप दिनुको लागि गठन गर्नु, चाप दिनुको लागि तपाईँले भन्नुहुन्छ, तर चाप त कहाँ दिनुभयो?
त्यो गलत कुरा। तर एकछिन सुन्नुहोस्, एकछिन तपाईँले
उल्टा चाप तपाईँहरूमाथि पर्यो।
त हौ त्यो परिराखेको छ, किन सरकारको चक्रान्तै त्यस्तो छ। त्यसकारण त यो यसले लडाइँलाई हामीले कन्टिन्युटी दिएको, हामी लागिरहेको कारण चाहिँ यो त्यो जहाँ जहाँ हामीलाई चाप दिएर लडाइराखेको छ त्यसलाई फेरि उठ हामी चल भनेर हामीले यो गरिराखेको कुरा हो। हामी हारेको चाहिँ होइन।
हजुर।
दर्शकवृन्द, दार्जिलिङका यी नेताको भनाइ तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन हामीलाई नभुल्नुहोला। म यो आग्रह गर्न चाहन्छु तपाईँको माझमा र आगामी दिनमा पनि हामी यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। गैर कानुनी रूपमा जसरी अहिले भारतले हाम्रा धेरै ठुलो भूभागहरू कब्जा गरेर राखिराखेको छ, त्यसलाई फिर्ता लिनको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र सबैभन्दा पहिला त नेपाललाई समृद्ध बनाउनतिर लाग्नुपर्छ।
समृद्ध बन्न नेपाल धेरै टाइम लाग्दैन, 10-15 वर्षमा नेपाल समृद्ध हुन सक्छ भिजन भएको नेताको हातमा सत्ता गयो भने। र यी पुराना दलहरूले अब यो देशको हितमा काम गर्न सक्छन् जस्तो मलाई चाहिँ फिटिक्की लाग्दैन। त्यसैले अब हामी नयाँ शक्तिको, त्यो पनि विश्वासिलो शक्तिको पछाडि लाग्न जरुरी रहेको छ र हाम्रा गुमेका भूभागहरू फिर्ता गर्न अति आवश्यक भइसकेको छ। हवस् त, आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।